गणतन्त्र स्थापना भएको झन्डै 2 दशक पुगिसकेको छ। विगतका परिवर्तनहरू एक दशकमै त्यसमाथि प्रश्न उठेका छन् र 7 सालको परिवर्तनपछि 17, 17 पछि 28 का विद्रोह, झापा विद्रोह लगायतका हुँदै 36 को विद्यार्थी आन्दोलन, 36 पछि 46, 46 पछि 52, 52 पछि 62 63, 62 63 पछि हामी अहिले 20 वर्ष जसो नेपालको राजनीति एउटा परिवर्तनले धानेको छ र यसमाथि पनि यसका सीमाहरूबारे प्रश्न उठेका छन्। वैकल्पिक शक्ति, वैकल्पिक धारका कुरा पनि आएका छन्। तर चाहिँ वैकल्पिक यो राजनीति उत्कृष्ट राजनीति हो, यो लोकतान्त्रिक गणतन्त्र, यसका समावेशिता, सामाजिक न्यायका कुरा, धर्मनिरपेक्षताका कुराहरू, सङ्घीयताका कुराहरू नेपालको हकमा सान्दर्भिक हुन्, सही कुरा हुन् र यसको पुष्टि 2 दशकसम्म यो व्यवस्था टिक्नुले पनि पुष्टि गरिसकेका छ। तर यसलाई परिमार्जन गर्नुपर्छ, यसलाई सर्भिसिङ गर्नुपर्छ। गर्न सकेन भने राम्रो हुँदाहुँदै पनि यो चाहिँ नटिक्न सक्छ। त्यसो हुँदा यसलाई समाजवादी गणतन्त्रसँग जोडेर, समाजवादी लोकतन्त्रसँग जोडेर, समाजवादका कार्यक्रमसँग जोडेर अगाडि लानुपर्छ एउटा कुरा। यसमा कङ्ग्रेस एमाले यथास्थितिमै रहने, सके पछि फर्किने, हामी यसलाई सर्भिसिङ गर्दै अगाडि जानेमा दुईटा बाटो भएको छ मुख्य पार्टीहरूमा। अरू वैकल्पिक भन्ने पार्टीहरू पनि अब भनाइमा वैकल्पिक नयाँ, तर सोचहरू चिन्तनहरू पुरानै जस्ता देखिएका छन्। यसो हुँदा नेपालको राजनीति अब अहिलेको व्यवस्थालाई परिमार्जन गर्ने, सर्भिसिङ गर्ने या यथास्थितिमै रहने बिचमा एक खालको ध्रुवीकरण भएको छ। सरकारमा पनि त्यही रूपले देखिएको छ, सडकमा पनि त्यही रूपले देखिएको छ, जनताका आवाजहरू पनि त्यही रूपले आएका छन्। यसलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनताको परिवर्तनका आकाङ्क्षाहरूलाई यो व्यवस्थालाई परिमार्जन गर्दै शान्तिपूर्ण रूपले यो भित्रै सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यसलाई चाहिँ संशोधन गर्नुपर्छ। संशोधनका दुई तीनवटा कोण छन्। एउटा पछि फर्किने राजतन्त्रतिर, संवैधानिक राजतन्त्र 47 सालभन्दा अगाडितिर फर्किने एउटा सोच छ। अर्को सोच चाहिँ खास कङ्ग्रेस एमालेका साथीहरू सरकार, गठबन्धन सरकारको सोच चाहिँ कतिपय अघि बढेका प्रावधान नेपालको सन्दर्भमा आएका सङ्घीयता, समावेशिता जस्ता आधारभूत विषय छन्, सामाजिक न्याय जस्ता विषय, त्यसबाट पछि हट्ने र संरचना मात्रै राख्ने र अन्ततः दुई दलीय लगेर पालो पालो शासन गर्ने त्यो हल खोजिरहेछ र हामीले यसलाई अगाडि बढेर संशोधन गर्नुपर्छ। समावेशितामा समस्या, यसलाई अझ परिमार्जन गरौँ। सङ्घीयता पर्याप्त छैन, यसलाई अझ अधिकार सम्पन्न बनाऊ। सामाजिक न्यायका विषयहरू सही छन्, तर त्यो चाहिँ जुन वर्ग, जुन समुदाय, जुन क्षेत्रमा पुग्नुपर्ने हो त्यो ढङ्गले पुग्न सकेका छैन। यसको केन्द्रमा के हुन्छ भने तिनवटा विषय, जताततै भ्रष्टाचार, अनियमितता, राज्य दोहन जस्ता कुरा मौलाएका छन्, यसलाई नियन्त्रण गर्नुपर्छ। सुशासन पहिलो कुरो। दोस्रो हामी सामाजिक न्यायको कुरा, कि यो चाहिँ हामी समृद्धिमा जान्छौँ। समृद्धि कसका लागि भन्दा कम्तीमा पनि सबै वर्ग, समुदाय, क्षेत्रले यसको अनुभूति गर्न पाउनुपर्छ। त्यसो गर्दा सामाजिक न्यायसहितको समृद्धि मूल कुरा। हामी सुशासनले पनि समृद्धि, आर्थिक समृद्धिलाई नै टेवा पुग्नुपर्छ र सामाजिक न्यायसहितको समृद्धि हुनुपर्छ भन्ने छ। त्यसैले सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धि, यसलाई यसरी हेर्न सकिन्छ कि आर्थिक समृद्धि लक्ष्य हो र त्यसमा पुग्नको लागि सुशासन अनिवार्य छ। अहिलेकै व्यथिति, भ्रष्टाचार, अनियमितता, राज्य दोहनको प्रवृत्तिबाट त्यो सम्भव छैन। यो तीनवटा कुरालाई सँगसँगै लगेर राज्यको पुनर्ताजगी गर्ने गरी संविधान संशोधन कुन कुन ठाउँमा पर्छ, 10 वर्ष पनि अभ्यास भइसकेको छ, त्यसलाई फुकाएर जनताका आकाङ्क्षाहरूलाई शान्तिपूर्ण रूपले सम्बोधन गर्नुपर्छ। फेरि विद्रोह, क्रान्ति, अशान्तितिरबाट होइन कि जनमतबाटै। जनमतले के भने अहिलेको व्यवस्था परिमार्जन गर्नुपर्छ भन्ने आवाजहरू आए, त्यो जनमतले त्यो अनुसार अगाडि बढेर संशोधन परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो धारणा। संशोधनको मिलन बिन्दु हामीले भन्दा राजनीतिक अस्थिरता सङ्क्रमण बढी भयो भन्ने छ, त्यही भएर हामीले विगतमा कार्यकारी राष्ट्रपति भन्यौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होला, प्रधानमन्त्री होला, त्यो एउटा मिलन बिन्दु हुन्छ जसले 5 वर्ष एउटा जनमत अनुसार चल्छ। र समावेशितालाई कुन रूपमा भन्दा अहिले समावेशिताले सरकार बनाउनु, राजनीतिक स्थिरतालाई समस्या भयो भनेपछि पूर्ण समानुपातिक गरिदिने। त्यसो गर्दा आवाज नीति निर्माण तहमा सबै वर्ग समुदाय राजनीतिक दलहरू आइपुग्छ, त्यहाँ कोही पनि बहिष्करणमा पर्दैन, कोही पनि सीमान्तकृत हुनु पर्दैन। नीति निर्माण तहमा सबै हुन्छ, तर एक्जिक्युटिभ रोल, कार्यकारी रोलमा जो लोकप्रिय छ उसले कार्यकारी गर्छ भन्दा एकैसाथ स्थिरता पनि हुन्छ, समावेशिता पनि हुन्छ। त्यो चाहिँ कहीँ न कहीँ मिलन बिन्दु हुनसक्छ भन्ने लाग्छ। अब गठबन्धन सरकारको नियत हेर्दा अथवा काङ्ग्रेस एमालेका साथीहरूको नियत हेर्दा विगतमा अलि राजनीतिक दबाबबाट, जनताको दबाबबाट सङ्घीयतामा जानुभएको हो। त्यसो गर्दा सङ्घीयतालाई बलियो बनाउने त्यति रुचि देखिँदैन। संविधान निर्माण गर्दा पनि सामान्यतया प्रदेश बलियो बनाउने हो सङ्घीयता भनेको। प्रदेश चाहिँ समन्वय जस्तो, स्थानीय तह धेरै बलियो जस्तो भन्न स्थानीय तहले पाएको सबै अधिकार प्रयोग गर्न नसक्ने, प्रदेशसँग अधिकार नहुने जस्तो भएको छ। यो कुरो चाहिँ हामीले स्थानीय कटौती भने होइन, तर साझा अधिकारहरू छ सङ्घ प्रदेश स्थानीय, त्यसमा अलि बढी प्रदेशलाई अधिकार भूमिका बढ्ने गरी कानुनहरू बनाउनुपर्छ। त्यसो गर्दा प्रदेश फङ्सन गर्छ। फङ्सनमा जाँदा चाहिँ क्रियाशील भइसकेपछि सीमाहरू देखिन्छन्। अहिले त हामीले संविधानले भनेका कुराहरू पनि व्यवस्था गर्न सकेका छैनौँ। प्रदेश निजामती कुरा छ, त्यो गर्न सकेका छैन। निजामती सेवाको अभ्यासै हुन सकेका छैन। प्रदेश प्रहरी भनेको छ, प्रदेश सम्बन्धी अन्य व्यवस्था छ, त्यो कुरा गर्न सकेका छैन। त्यो गरेर हेर्नुपर्छ एउटा। अर्को साझा अधिकारका छ सङ्घ प्रदेश स्थानीय र सङ्घ र प्रदेश बिचको पनि छ। त्यो कुरोमा चाहिँ अलि लचकतापूर्वक धेरै अधिकार केन्द्रमा केन्द्रित होइन कि प्रदेशलाई खासमा विकासी एजेन्टको रूपमा विकास सम्बन्धी काम प्रदेशले गर्ने हो। त्यसले चाहिँ क्षेत्रीय सन्तुलन पनि गर्छ विकासमा, त्यसै गरी जनतालाई सहभागिता पनि बनाउँछ नजिकैबाट विकास कामहरूमा। सेवा प्रवाहको काम स्थानीय तह, मूल रूपमा सेवा प्रवाह स्थानीयबाट, विकास निर्माण पूर्वाधार प्रदेशबाट, सङ्घबाट पोलिसी नीति निर्देशन मापदण्ड र ठुला राष्ट्रिय आयोजना जस्ता अथवा रूपान्तरणकारी आयोजना या कार्यक्रम सङ्घबाट। यसो गर्दा एउटा सिक्वेन्समा जान्छ। अहिले सङ्घले स्थानीय काम पनि गरिरहेछ, प्रदेशका काम पनि गरिरहेछ। त्यसो नगरेर एकपटक सङ्घीयताको अभ्यास गर्यो भने हाम्रो अनुभवले चाहिँ राम्रै देखाइरहेछ, तर यसमा अधिकार पुरै नदिने, फङ्सन पुरै नगराउने अनि सङ्घीयताले दोष दिने जस्तो पनि भएको छ। त्यो प्रवृत्ति राम्रो होइन। निश्चय पनि त्यसमा एउटा कुरा त के छ भने संविधान विपरीत जाने मिलेन सरकार पनि एक। दोस्रो कुरो चाहिँ अहिले अध्यादेश पनि जारी गरेको छ सरकारले संसदलाई छलेर। त्यसमा हाम्रो भनाइ त्यही छ कि तपाईँहरू दुई तिहाई छ भन्नुहुन्छ, स्पष्ट बहुमत छ, अनि किन डराउनु भएको छ? संसद फेस गर्नुहोस्, छिटो छिटो कानुन बनाऊ, हामी सहयोग गर्न तयार छ। संविधान अनुसार कानुन बनाउन एकातिर, अर्कोतिर आवश्यक परिमार्जन कानुनहरूको परिमार्जन गर्नु त नियमित काम हो, त्यो गर्न हामी सहयोग गर्न तयार छौँ एकातिर। अर्को त तपाईँहरूको बहुमत छ, काम गर्नुहोस्। तर चाहिँ टेक्निकल्ली हेर्दा अहिले उहाँहरू के डराउनु भएको रहेछ, हामी त्यति हिसाबै गरेका छैन। हामी जरुरी कामहरू सहयोग गर्छौँ भनेको छौँ। राष्ट्रिय सभामा उहाँहरूसँग बहुमत छैन। राष्ट्रिय सभामा बहुमत नभए हुनाले यो अध्यादेश पनि फेल हुने चान्स बढेको छ। र नियमित कानुनमा त फेरि संविधान अनुसारको कानुन बनाउँदा जनताका अपेक्षा अनुसारको समसामयिक परिवर्तन गर्न त हामी अल्पमत बहुमत पक्ष विपक्ष भन्दा पनि हामी सहयोग नै गर्छौँ। र त्योभन्दा नागेर जान खोज्यो भने त संविधान विपरीत काम गर्न मिलेन। जहाँ जहाँ हामी चाहिँ संसदमा लड्न सक्छौँ लड्छौँ, बाँकी कुरा जनतालाई पनि बताउँछौँ, ल है यो चाहिँ संविधान विपरीत भयो, तपाईँहरूको अधिकार खोसिने भन्छ, जनतै लड्छ त्यो त। त्यसो त उपाय छैन। लोकतन्त्र भनेको त जनतालाई गुहार्ने बाहेक त छैन। सर्वसम्मत रूपले ऐन संशोधन भयो, त्यो राम्रो कुरा। विगतमा चाहिँ आयोगहरू बने, कानुन थियो, तर कानुन चाहिँ परिमार्जन गर्नु भन्ने सर्वोच्चको एउटा निर्देशनात्मक फैसला थियो, त्यो अनुसार मिलाउन सकिएको थिएन। यसपटक त्यो मिल्यो, सर्वसम्मत भयो। तर ठ्याक्कै त्यो सिफारिस समिति पहिलेको सरकारले बनाएको थियो, त्यो अनुसार सिफारिस पनि हुनुपर्ने, सिफारिस पनि मोटामोटी भयो। तर त्यो प्रधानमन्त्रीको अलि फरक खालको चासो जस्तो भयो र अन्ततः सिफारिस समितिले सिफारिस गर्न सकेन। यसरी हेर्दा अहिले आरोप नै त होइन, तर प्रधानमन्त्री शान्ति प्रक्रियाको बाँकी काम सकाउनलाई आयोग बनाउने, कामकाजी बनाउनेमा त्यति इच्छुक होइन कि जस्तो लाग्छ। होइन भने त विगत सरकारले त अलग्गै यो कोषको व्यवस्था पनि गरेको छ। 1 अरब त सरकारले बजेटबाटै अलग कोष, यो शान्ति कोषको रूपमा अलग्गै कोष पनि राख्ने र त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय अरू सहयोगीहरूसँग पनि अपिल गर्ने कुरो छ। विगत शान्ति प्रक्रियामा पनि हामीले पुनर्निर्माणको लागि अलग्गै शान्ति कोष बनाएको थियौँ। त्यसै शान्ति कोषलाई बजेटमै मैले आफै अर्थमन्त्री रूपले 1 अर्ब राखेर अरू बाँकी सहयोग जुटाउने भनेको छ। कैयौँ सहयोगी दाताहरू, निकायहरू सहयोगीहरूबाट हामी सहयोग गर्छौँ पनि भन्ने कमिटमेन्ट पनि आएको छ। यो सबै हुँदाहुँदै काम अगाडि नबढ्नुको अर्थ प्रधानमन्त्री यसमा रुचि छैन भन्ने नै देखिन्छ। मेरो अनुरोध के छ भने यसमा राजनीति नगरौँ, कहिले सत्तापक्षी कहिले प्रतिपक्षी हुन्छ कोही पनि। यो पीडितहरूले न्याय पाउने कुरा हो, त्यसमा चाहिँ कसैले पनि अवरोध गर्नु हुँदैन भन्ने मेरो भनाइ छ। तथ्यले त त्यही भनेको छ, सर्वसम्मत ऐन बन्यो, राम्रो कुरा, आयोग त बनेन, आयोग बनाउने काम पनि भएको छैन, रोकिएर बसेको छ। अरू त्यहाँ चाहिँ पीडितलाई न्याय दिने अरू काम हुन्छ नि त तत्काल, त्यो सम्बन्धी कुनै संरचना पनि बनेन, त्यो कोसिस देखिँदैन। त्यसै त्यो बाहिर के भन्नु हो भन्ने एउटा कुरा हो, के गर्नु भन्दा केही पनि गर्नु भएन। अर्थतन्त्र यतिखेरसम्म एउटा लयमा आइसक्नुपर्ने हो। ट्रेन्डले त्यसो देखाउँछ। 4 वर्ष अगाडि माइनस थियो ग्रोथ वृद्धि, त्यसै अघिल्लो 3 वर्ष 1% थियो र गत वर्ष झन्डै 4% पुग्यो। यस वर्ष 6%को ग्रोथ हुन्छ। अलिकति मेहनत गर्दा, सुशासनका कुराहरूमा ध्यान दिँदा, खर्चको कुरामा ध्यान दिँदा, निजी क्षेत्रलाई अलिकति चाहिँ प्रतिस्पर्धी बनाउँदा 6% वृद्धि हुने सबै तथ्यहरू, तथ्याङ्कहरू छन्, आधारहरू छन्। त्यसैले नै मैले 6%को आर्थिक वृद्धिको प्रक्षेपण राखेको उसमा बजेटमा। तर अहिले चाहिँ त्यसको उल्टो भइरहेछ। केही मान्छेले चलाइमा, केही क्षेत्रमा अर्थतन्त्र चलाइमा छ, केही मान्छेको चलाइमा छ, सीमित मान्छे, जसको प्रधानमन्त्रीसँग, जसको अर्थमन्त्रीसँग ट्युनिङ मिल्यो, जसको राजनीतिक लय मिल्यो, या सरकार प्रधानमन्त्रीको वरिपरि रहनेहरूको ट्युनिङ मिल्यो, तिनीहरूको राम्रै चलिरहेछ व्यापार बिजनेस। आम अर्थतन्त्र चाहिँ अझै पनि लयमा आएन। आम अर्थतन्त्र, आम उत्पादन, आम चाहिँ व्यवसाय, आम चाहिँ उद्योगहरू अहिले पनि एक खालको फ्रिजिङ जस्तो भन्छ नि, गतिहीनता जस्तोमा छ। आशा जगाउन सकिन्थ्यो, अर्थमन्त्री अल्मलिनु भएको छ र केही केही स्वार्थ समूहहरू चाहिँ खुब एक्टिभ छन्। कसको काम, कसको फाइल अगाडि बढ्ने, कसको काम, कसको कानुन संशोधन गर्ने, उद्यमी व्यवसाय घरानालाई नै टार्गेट गरेर अध्यादेशहरू जारी गर्ने, त्यो अनुसारको नियमहरू बनाउने, नीतिहरू बनाउने, कानुन संशोधन गर्ने, सार्वजनिक खरिद ऐन जस्ता चाहिँ चिजहरूलाई संशोधन गर्ने। तर खास घराना, खास स्वार्थ समूह तिनको खुब हालीमुहाली फुर्ती फार्ती राम्रै भएको छ जस्तो देखिने, तर समग्र अर्थतन्त्र चलायमान हुन सकेका छैन। त्यसमा अर्थमन्त्रीले काम गर्न सक्नु भएको छ, प्रधानमन्त्रीले आशा जगाउन सक्नु भएको छैन। अर्थतन्त्र चाहिँ कहाँनिर अल्मलियो भनेपछि एउटा स्वार्थ समूहको पकडमा गयो। स्वार्थ समूहले चाहेको ठाउँ चल्ने भयो, उसँग स्वार्थ मिल्ने ठाउँ चल्ने भयो, अरू नचल्ने भयो। अहिले ठ्याक्कै भन्दा यो अप्रिय सुनिन सक्छ, जसलाई बिचौलिया पनि भनियो, स्वार्थ समूह। अर्को कुरा कहाँनिर भनेपछि समग्रमा डिमान्ड बढाउने, माग बढाउने हुन्छ नि, मागै बढेन। विगतमा चाहिँ अलि डलरको चाहिँ सञ्चित, विदेशी मुद्राको सञ्चित कम भएपछि केही आइटम, केही उसमा चाहिँ आयातमा प्रतिबन्ध लगाए सरकारले, अनि त्यसपछि ओह्रालो लागेको लागे भयो। त्यो कुरा छिटो रिकभर गर्नेमा कामहरू भए, अहिले आएर त्यो गति रोकिएको छ। दोस्रो, तेस्रो कुरा चाहिँ सरकारले आफूले गर्ने, अब प्राइभेट सेक्टर डराएपछि रक्षात्मक बसेपछि त्यो सरकारले अलिकति खर्च गर्ने, माग सिर्जना गर्ने, पुँजीगत खर्च गर्ने, अलिअलि चाहिँ खास खास क्षेत्रहरू चलायमान बनाउने, जसले चाहिँ सिमेन्ट, छत लगायतका डिमान्डहरू बढ्छ, त्यसले त्यो बढेपछि त्यसले किराना पसलहरू चल्छ, किराना पसल चलेपछि अर्को चल्छ, यस्ता कुराहरू चलाउन सकेन। दोस्रो अलिकति चाहिँ माग नै बढाउन सकेन, सरकारले आफ्नो खर्चै गर्न सकेन, जसलाई हामी सार्वजनिक क्षेत्र भन्छौँ। तेस्रो कुरा चाहिँ यो लघुवित्त र सहकारी नै तल्लो तहमा अर्थतन्त्रलाई चलायमान बनाउने माध्यम थिए, त्यहाँ सङ्कट आयो। केही ठुला उहरूले गर्दा सहकारीमा समस्या आयो र केही उसहरूमा चाहिँ लघुवित्तहरूमा समस्या आएपछि त्यसले कस्तो गरिदियो भने उनी चाहिँ सर्कुलेसन, मनी सर्कुलेसन, पैसाको सर्कुलेसन नै अवरुद्ध भयो। पैसा गएर ठुला ब्याङ्कमा जम्मा भयो, सहकारीका निकालेको ब्याङ्कमा, लघुवित्तले भने त्यहीँ गयो, बजारमा लगानी नहुने भने त्यही ब्याङ्कमा भयो, पैसा चाहिँ त्यो त ब्याङ्कमा थुप्रो। अस्ति एउटा आँकडा हेर्दै 13 खर्ब बराबर त ब्याङ्कमा सञ्चित छ भन्छ। त्यो जान्थ्यो विगतमा कहाँ हुन्थ्यो भने लघुवित्तमा, सहकारीमा 5,000 रुपियाँ लियो, किराना पसलमा किन्यो, किराना पसल चल्यो, रोजगारी स्वरोजगार भयो, त्यसबाट फेरि ठुलो खालको सप्लाई भयो, ब्याङ्कहरू चले। त्यो खालको इकोसिस्टम नै भत्किएको छ। छिटोभन्दा छिटो सहकारीका समस्या हल गर्ने, विश्वास जगाउने, लघुवित्तका समस्याहरू हल गर्ने, विश्वास जगाउने र त्यो ठाउँमा अहिले केही कारवाही गर्ने ठिक छ, कारवाही ठुला बदमासी गर्नेलाई कारवाही गर्ने। र म अर्थमन्त्री हुँदा त्यहाँ हामीले चाहिँ पोलिसीमा पनि ल्याएको छौँ, अहिले सरकारले गर्यो भने चाहिँ 5 लाखसम्मको उसको डेपोजिट फिर्ता दिने, ग्यारेन्टी गरिदिने, त्यो गर्न सक्छ सरकारले। कसरी भन्दा जो सहकारीहरूका सम्पत्ति छन्, कतिको के छ भने बजारमा छ के अरे ऊ चाहिँ बचत छ 5 अर्ब, उसको बजारमा या सम्पत्ति 6, 6.5 अर्ब छ कि त्यो त म्यानेज गरिदिन, व्यवस्थापन गर्न। एउटा दोस्रो तहको एउटा चाहिँ नियामक बनाउने नियामक भयो अहिले अध्यादेश मार्फत आयो, ठिकै छ त्यो नियामक। 5-5 लाख फिर्ता दिन, त्यसलाई चाहिँ के गरिदिनु भने त्यो सम्पत्तिलाई धितोको रूपमा लिएर ब्याङ्कहरूले ऋण दियो भने ब्याङ्कका पैसा पनि चले, त्यो पैसा लिएर उमा बचतकर्ता कहाँ भने लाखौँ लाख दसौँ लाख बचतकर्ता कहाँ 5-5 लाख माथि पुग्यो भने अनुमान गर्नुहोस् न, पचासौँ अरब बजारमा गयो भने किराना पसल चल्छ, अर्को केही चल्छ, अर्को डिमान्ड, मार्केटमा डिमान्ड बढ्छ, त्यसले सप्लाई फेरि बढ्छ, त्यसले होल अर्थतन्त्र चलायमान बनाउँछ, राजस्व बढ्छ। यस्ता सानो जस्तो देखिने तर ठुलै सप्लाई रोकिरहेको छ कि त्यो कुरोमा सरकार ध्यान गएको छैन। त्यही भएर हामी बजेटमै 5-5 लाखसँग बचत फिर्ता दिने ग्यारेन्टी गरिदिने, त्यसको उपाय पनि गरेका थियौँ। त्यो अहिले तत्कालै गऱ्यो भने पनि एउटा हल हुन्छ। अर्कोतिर चाहिँ हामीले यो चाहिँ पर्यटन क्षेत्र र IT क्षेत्र, अबका नयाँ क्षेत्रहरू खासै IT क्षेत्र देखिन्थ्यो, त्यो कुरालाई अलि राम्रोसँग नियमन गर्ने, राम्रोसँग सहजीकरण गरिदिने हो भने IT सेक्टरले राम्रो गर्न सक्छ। झन्डै 1 खर्बभन्दा बढीको सबभन्दा ठुलो निर्यात भनेको त IT सेक्टरको सेवा निर्यात हो नि त, त्यसलाई प्रवर्धन गर्ने। विगत चाहिँ 65 सालमा कमरेड प्रचण्ड अध्यक्ष के अरे प्रधानमन्त्री हुँदा हाइड्रो सेक्टरलाई स्रोत नखोज्ने र 10 वर्षलाई इन्कम ट्याक्स नलगाउने, आयकर नलगाउने र अर्को 5 वर्षलाई 50% आयकर छुट गरिदिइसकेपछि त्यहाँ चाहिँ कत्रो लगानी आयो अहिले। त्यसै गरी सिमेन्ट उद्योगलाई खानीसम्म बाटो सरकारले पुर्याउने, उद्योगसम्म बिजुली सरकारले पुर्याउने, यति दुईवटा ग्यारेन्टी गर्दा अब अहिले 10-15 वर्षमा सिमेन्टमा आत्मनिर्भर हो। यस्तै पोलिसी सपोर्ट गर्नुपर्छ। त्यसमा आइसिटी क्षेत्र भन्छ, सूचना प्रविधि क्षेत्रमा त्यो गर्ने भनेर अहिलेको बजेटमा पनि छ, नीतिमा छ, त्यो सरकारले अलिक गति दिन सकेन। यस्तै अरू स्टार्टअपका क्षेत्रहरू, नयाँ थालनीका क्षेत्रहरूलाई जसरी प्रमोट गर्नुपर्ने हो गरिरहेको छैन। हेर्दा सानो जस्तो देखिन्छ, यो त धेरै लाखौँ मान्छे प्रभावित हुने ठाउँहरू छन्, जो ठाउँमा गयो भने अर्थतन्त्र चलायमान हुनसक्छ, रोजगारी सिर्जना हुनसक्छ, आशा जाग्छ, मान्छे विश्वास त हो, राज्यप्रति विश्वास, सरकारप्रति विश्वास हुने बित्तिकै बाँकी काम त जनताले आफैले गर्ने हो, नागरिकले आफैले गर्ने कुरा त्यो हो। त्यसैले दुई दलको राम्रो भयो, ठुला दल एक ठाउँ भयो, बहुमत भयो भन्ने भयो, तर दुई दल गएपछि कुनै आशा जगाउन सकेन, डेलिभरी दिनै सकेन, अनि मान्छे झन् निराश जस्तो देखिएको छ। त्यसको प्रभाव अर्थतन्त्रमा परिरहेछ।
अब यो आरोप जस्तो लाग्छ, ठुल्ठुला फाइलहरू खुलेका थिए त्यो रोकियो, नयाँ खोल्ने फाइल खोल्ने क्षेत्र छैन, त्यसो सुशासन कमजोर भयो। र सुशासनका कुरा गर्ने के अनुसन्धान गर्ने, नियोजित अनुसन्धान। अनुसन्धान भनेको त गल्ती गर्नेलाई अनुसन्धान गर्ने हो। अलि विपक्षी दल जस्तो त्यहाँ फोकस गर्ने, आफ्नो पार्टीको या आफ्नो गठबन्धन भयो भने ठ्याक्कै त्यहाँबाट स्केप हुन सके अनुसन्धान नगर्ने, गऱ्यो भने लुकाउने, लुकाउनै सकेन भने पनि अदालतसँग पुर्याएर सजिलो गरेर छोड्ने बाटो गरिदिने, यस्तो भयो कि अनुसन्धान र अभियोजनका कुराहरू। अनि राज्य आफैले, राज्यका निकाय आफैले नै नियोजित रूपले अनुसन्धान गरेपछि, अभियोजन गरेपछि सुशासनको त कुरै हुँदैन। र यसले बरु अर्को खालको चाहिँ राजनीतिक प्रतिशोध जस्तो, राजनीतिक अशान्ति जस्तो, राज्य सत्ता प्रयोग गर्छ एउटाले, अर्को चाहिँ सक्ने चाहिँ सडक या अर्को कुनै चिज प्रयोग गर्छ भन्दा यसले अनावश्यक द्वन्द्वतिर, अविश्वासतिर गइरहेको छ राज्य एकातिर। अर्कोतिर सामाजिक न्यायको कुरा, 4-5 लाख तराई मधेस हिमाल पहाडका युवाहरूले नागरिकता पाए, यो त चाहिँ सामाजिक न्यायको कुरा हो नि त, नागरिकले नागरिकता पाउनुपर्छ। त्यसै गरी चाहिँ 7 लाखभन्दा बढी चाहिँ वैदेशिक रोजगारमा रहेकाहरू सामाजिक सुरक्षा कोषमा आयो, कमरेड प्रचण्ड अध्यक्ष प्रधानमन्त्री हुँदा 18 महिनामा। र अरू चाहिँ लाखौँ असङ्गठित क्षेत्रका मान्छेहरू सामाजिक सुरक्षा कोषमा आए, त्यसले एक खालको उपचारमा बुढेसकालमा चाहिँ एक खालको पेन्सन जस्तो सुरक्षित भयो नि त मान्छे। मान्छे त भविष्य पनि हेर्छ, अहिले मात्रै होइन, त्यो खालका सामाजिक न्यायका क्षेत्रहरू। त्यसै अरू धेरै कुराहरू सामाजिक न्यायसँग सम्बन्धित, धनी र गरिब बिचको खाल्डो कम गर्ने, ग्रामीण इलाका र सहर बिचको ग्याप कम गर्ने, विभिन्न चाहिँ क्षेत्रहरू बिचको ग्याप कम गर्ने जस्ता काम जो सुरु भयो त्यो कुरा अहिले छोडिएको छ। मात्रै केही मान्छेहरू, केही स्वार्थ समूह, केही प्रभाव समूह, केही चाहिँ आफूलाई लागेको क्षेत्र मात्रै जो कोसिस भइरहेको छ त्यसले चाहिँ राम्रो गर्दैन। अरू चाहिँ थुप्रै कुरा चाहिँ सामाजिक न्यायसँग सम्बन्धित, जस्तै अहिले कतिपय जस्तै पूर्वमा पाथिभरा या मुकुमलुङ सम्बन्धी विवाद उठिरहेको छ, यस्ता कुराहरू राज्य एकतिर लाग्ने होइन, सहजीकरण गरिदिने हो। सामाजिक सद्भाव कसरी बन्छ, त्यो ठाउँमा शान्ति कसरी बन्छ भन्ने बेला एक पक्ष लगाएर अर्कोलाई दबाउने जस्तो शक्ति प्रदर्शन जस्तो देखिरहेको छ अरू कति क्षेत्रमा। त्यसो गर्दा राजनीतिक सद्भाव, सामाजिक सद्भाव भड्किन्छ। एउटा मान्छे सडकमा चाहिँ ढुङ्गा हान्नु सुरु गर्छ, मान्छे सडकमा नजाओस् भन्ने भन्दा मान्छे सडकमा जाओस् भन्ने जस्तो स्वयं सरकारले त्यस्तो गरिरहेको छ। त्यो कुरा राम्रो होइन, व्यवस्थाको लागि, राज्यको लागि राम्रो कुरा होइन। त्यसो गर्दा सामाजिक न्यायको कुरा पनि कमजोर भएका छन्, सामाजिक सद्भाव कायम गर्ने, सामाजिक एकता कायम गर्ने पक्ष पनि कमजोर भएका छन्। राज्य आफै विद्रोही जस्तो, एकपक्षीय जस्तो भएको छ। अर्कोतिर चाहिँ सुशासन कुरा त सोझै सत्ता पक्ष भए केही पनि हुन्न, विपक्षी हो भने विचार गर्नु, यसो त्यहाँ सोधिन सक्छ भन्ने जस्तो म्यासेज। र अर्को गर्दा गर्दै चाहिँ मान्छे जनताको मुख थुन्ने जस्तो सामाजिक सञ्जाल सम्बन्धी जो विधेयक आएको छ त्यसले त सोझै के गर्यो भने सोझै मान्छेले जेल हाल्ने, कसैले के कमेन्ट गर्यो त्यो त जाने नै भयो, त्यस कसैले केही लेख्यो भने, केही बोल्यो भने त्यो माथि कमेन्ट गर्ने, समर्थन या विरोध गर्ने या आफ्नो त्यो माथि ओपिनियन दिने मान्छेलाई पनि जेल हाल्ने जस्तो भन्दा यसले त चाहिँ अतिवादतिर लान्छ। आखिरी हामी यो त गाली बेइज्जती सम्बन्धी, हिजो तपाईँले घरमा गाली बेइज्जती गर्नुभयो भने दुईजना भएर गर्नुभयो भने एक खालको हुन्छ, चोकमा गएर गर्नुभयो भने सामाजिक सद्भाव बिचुली एक खालको हुन्छ, अर्को कुनै मानमर्दन गर्नु त्यो सम्बन्धी गाली बेइज्जती सम्बन्धी ऐन छ। त्यस्तै त हो, अहिले सामाजिक सञ्जाल नयाँ प्लेटफर्ममा गाली, हिजो आमसभा गएर गाली गर्दा के हुन्थ्यो, चोकमा बसेर गर्दा के हुन्थ्यो, या घरमा गएर गर्दा के हुन्थ्यो भन्दा अहिले सामाजिक प्लेटफर्ममा गर्छ। आमसभाको ठाउँ त हो, यसलाई भयङ्कर बनाएर चाहिँ इगो लिएर राज्यले बदला लिनुहुन्छ। नागरिक कहाँ गर्छ? अहिले आमसभा त डिजिटल प्लेटफर्ममा हुन्छ, कुरा त्यति त हो भन्दा यसलाई कस्तो भने जेल नेल दुनियाँ गर्ने, त्यसो गर्नुहुन्थेन। यस्तो खालले असहिष्णु बन्दै गएको छ राज्य। त्यसो गर्दा जनताले त आफ्नो सबै मुख थुनेपछि जनताका विकल्प थुने, नागरिकका विकल्प थुनेपछि प्रतिवाद गर्छ नि त। त्यसै राज्य असहिष्णु, अलि निरङ्कुश, अलि स्वेच्छाचारी, कसैले केही नभनोस् जसलाई भन्छ। संवाद गर्ने हो जनतासँग, आफ्नो कुरा बताउने हो, नागरिकबाट राम्रो कुरा आयो भने त्यसलाई स्वीकार्ने हो, आफूलाई करेक्सन गर्ने। त्यसो भयो भने राज्य लोकतान्त्रिक हुन्छ, नेतृत्व लोकतान्त्रिक हुन्छ, राज्य सरकारहरू दिगो हुन्छ। यो खालको चाहिँ राम्रो देखिन्न सुशासनमा, सामाजिक न्यायमा, जनताको हक अधिकार कुरामा सरकार अलि बढी असहिष्णु देखिएको छ। हामी जनतातिर मोडिने हो। जनतातिर मोडिने भनेको एउटा सडकमा हुने, खबरदारी गर्ने, प्रतिपक्षमा बस्ने, अर्को जनतातिर मत दिनु भनेको सरकारमा जाने, सरकार त राम्रो काम गर्ने, आखिर जताततै पनि जनतातिर जनताकै कुरा गर्ने त हो। त्यसै यसमा जनतातिरमा त फरकै भएन। कुन तरिकाले भन्दा अहिले हामी एक महिना तराई मधेसमा, एक महिना मध्य पहाडमा अभियान बनाएर सरकारलाई खबरदारी गर्ने, हामी जागरण गर्ने, आफ्नो कुरा बताउने र हामी 2084 को स्थानीय प्रदेश र सङ्घको निर्वाचनको तयारी गर्ने। हामीलाई बहुमत दिनुहोस्, हामी विकल्प दिन्छौँ, हामीलाई नेतृत्व दिनुहोस्, हामी दिन्छौँ सुशासन, हामी समृद्धि, हामी सामाजिक न्याय हामी दिन्छौँ। 18 महिनाको अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले केही सुरुवात गरेको छ, त्यो काम हामी कन्टिन्यू गर्छौँ एकातिर। अर्कोतिर हामी विगतमा हामीले पाएको जनमत हामी सदुपयोग गर्न जाँदैन, कति हाम्रो ढङ्ग पुगेन, कति अनुभव पुगेन, टुटफुटहरू भयो, त्यो हामी गल्ती भयो। कति सन्दर्भमा चाहिँ काङ्ग्रेस एमालेसँग लाएर त्यस्तै त्यस्तै भयौँ। यो कुराहरू हामी जनतालाई बचाउन खुब दुधले नुहाइएको भनेको छैनौँ। हामी यही समाजका पार्टी हौँ, यही समाजका नेता हौँ, हाम्रो पनि कमी भयो, हामी जनतालाई भन्छौँ स्पष्ट रूपले। र कति कुरा चाहिँ अहिलेको लोकतान्त्रिक गणतन्त्र हामीले लिएको हाम्रो एजेन्डा हो, यो प्रयोगका क्रममा सीमाहरू देखिए, त्यो कुराहरू पनि हामी जनतालाई बताउँछौँ, जनताको कुरा पनि सुन्छौँ, त्यस अर्थमा हामी जनतामै जान्छौँ। सदनमा पनि हामी प्रतिपक्ष हिसाबले सशक्त रूपले जनताका चाहिँ सरकारका स्वेच्छाचारिताको कुरा, निरङ्कुशताको कुरा, संसद छल्ने कुरा, संसद कमजोर गर्ने कुरा, जनता आवाज थुन्ने कुरामा हामी खबरदारी गर्छौँ। हामी प्रमुख प्रतिपक्षी दल भनेको वेटिङ गभर्मेन्ट मान्छ। यहाँ अनि सरकार कुहियो, भत्कियो, खस्यो अनि हामी त आनन्दै बस्छौँ भने किन प्रमुख प्रतिपक्षमा बसेका जनताले त भन्छ। राम्रो अहिलेको सरकारभन्दा धेरै राम्रो काम गर्ने, हिजो 18 महिनाभन्दा अझ राम्रो काम गर्ने अवसर हो भने त्यसको लागि हामी तयार छौँ। तर अहिले प्राथमिकता हामी जनतामा जाने, सडक मार्फत जनतामा जाने, सदन मार्फत जनतामा जाने हो। हामी प्रदेशको 7 प्रदेश भूगोल भयो, गैर भौगोलिक अरू 4-5वटा प्रदेश बनाएर चाहिँ 12 जना इन्चार्ज बनाइसकेका छौँ। प्रदेशहरू निर्वाचित नै छ, नियमित कमिटीहरू समितिहरूले काम गरिरहेको छ। बाँकी सिनियर नेताहरूको संसदमा हुने अलिकति संसद र प्लस अरू जिम्मेवारीहरू संसद नभएका कमीहरूको लागि अरू खालको, जस्तै हामी विभिन्न विभाग बनाएका छौँ, पार्टीलाई पोलिसी फिडब्याक गर्न, संसदलाई पोलिसी फिडब्याक गर्न, त्योहरूमा हामी विभागहरू लिएका छौँ। त्यसका चाहिँ क्लस्टरिङ गरेर समूह समूह गरेर त्यसका जिम्माहरू लिएका छौँ। जनमरी सङ्गठनहरू, मोर्चा सङ्गठन, पेसार सङ्गठनहरू छन् हाम्रा, त्यसका इन्चार्जहरू र त्यसलाई पनि समूहकृत गरेर आर्थिक समूह, सामाजिक समूह, मानव संसाधनसँग समूह, सुशासनसँग समूह, राज्य व्यवस्थासँग सम्बन्धित समूह, यस्तै बनाएर जिम्मेवारी दिएका छौँ। समन्वय गर्ने जिम्मा सिनियर नेताहरूलाई, पदाधिकारीहरूलाई, त्यसै सबैको क्लियर जिम्मेवारी करिब टुङ्गाएका छौँ हामी। त्यो अनुसार हामी काम गर्छौँ। र यो पूर्व पश्चिम दुई दुई एक एक महिना प्लस एक एक महिना तयारीको अभियान हामी उपमहासचिवभन्दा माथिका सबै नेताहरू अध्यक्षको नेतृत्वमा हामी देशैभरि जान्छौँ। अलिकति चाहिँ 18 महिना अध्यक्षको नेतृत्वमा हामीले सुशासनको पक्षमा काम गऱ्यौँ, सामाजिक न्यायको र अलिकति समृद्धिको काम आशा जगायौँ, खास गरी युवाहरूमा। त्यसले गर्दा माओवादीप्रति अलिकति आकर्षण बढेकै छ। अहिले हामी सरकार छोडिसकेपछि पनि ल यो सरकार बिचौलियाहरूले बनाए, स्वार्थ समूहले बनाए, हामी काम गर्दा गर्दा भन्यो, त्यसले जनताले स्वीकार्यो। त्यसपछि फेरि हामी अहिले जनतामा गाउँ गाउँमा गाउँपालिका अधिवेशन गर्दैछौँ, अरू खबरदारी सभा गर्दैछौँ, त्यहाँ पनि राम्रो अध्यक्ष गएका ठाउँमा, हामी अरू नेता गएका ठाउँमा राम्रो जनउभार छ, जनसमर्थन छ। यो दुई तिनवटा कुराहरू छ। प्लस योभन्दा अझ बढी के हो भने कङ्ग्रेस र एमाले दुईवटा ठुला दलहरू दलीय व्यवस्थामा सामान्य बहुदलीय प्रतिष्ठामा ठुलो दल सरकारमा, सेकेन्ड ठुलो दल प्रतिपक्षमा हो सामान्य, या सेकेन्ड दलले चाहिँ बहुमत जुटाएर सरकार गयो भने ठुलो दल प्रतिपक्षमा हो। दुइटै मिलेर जाँदा यिनी त राम्रो गर्नुपर्नेमा केही स्वार्थ समूहको लागि काम गर्ने, केही चाहिँ अब सीमित मान्छेहरूलाई विभिन्न फाइलहरूबाट बचाउनलाई भएको भन्ने पब्लिक पर्सेप्सन थियो, आम जनता बुझाइ। ठ्याक्कै त्यही पुष्टि गर्दै कुनै पनि डेलिभरी गर्न नसकेपछि सुशासन कुरा झन् कमजोर, सरकारी खर्च पर्च बढाउने झन् कमजोर, अनि चाहिँ आर्थिक क्रियाकलाप बढाउने चलाउने झन् कमजोर, अरू सामाजिक न्याय कामहरू पनि कमजोर, अनि बसिरहेछ, के गरिरहेछ केही पनि छैन, सरकार बसिरहेछ, यस बेला त रात दिन गरेर त अझ तीव्र गतिमा काम गर्ने केही पनि छैन भन्दा यसको निराशाले बरु जति सीमा भयो भने माओवादी ठिक भन्ने आम जनमत बढेको छ अझ। यसले गर्दा चाहिँ हामी एकातिर आफ्नो कर्मले दोस्रो चाहिँ हामी चाहिँ अहिले आत्मालोचक ढङ्गले हामी सच्चिन्छौँ, हामी कोसिस गर्छौँ भन्ने हामी जनता अलिकति आशा जगाउनाले। तेस्रो र महत्त्वपूर्ण कारण अहिलेको सरकार केही पनि काम गर्नै सकेन, नगर्दा त्यसको पनि बेनिफिट हामी छ। चौथो चाहिँ अलिकति नयाँ भन्नेहरूले पनि विकल्प दिन सकेन, विचार, राजनीति, सङ्गठन, कार्यशैली केमा विकल्प दिन नसके। जनता त बरु हिजो 10 वर्ष जनयुद्ध मार्फत, जनआन्दोलन मार्फत माओवादीले नै विकल्प दिएको, माओवादीकै एजेन्डा अहिले देश पनि हिँडिरहेको छ भने माओवादी नै अलिकति करेक्सन भएर अलिक आफूलाई सुधारेर आयो भने बरु माओवादी ठिक छ भन्ने आम रूपले जनताको कि सहभागिताको रूपमा कि प्रतिक्रियाको रूपमा हामीले पाएका छौँ।
त्यसो हो भने जनताले त्यहाँ हजुरहरूसँग भने होला नि त, पहिलाका माओवादीहरू सबैजना एक हौँ, विचार मिल्नेसँग एक हौँ पनि भने होला कि भनेन?
निश्चय पनि त्यसमा चाहिँ स्वाभाविक रूपले पूर्व माओवादीहरूलाई एक हुनलाई सुझाव छ, वाम भन्नेहरू कमसेकम एक हुनुहोस् भन्ने, अलि देशभक्तहरू एक हुनुहोस्, सुशासनलाई काम गर्ने एक हुनुहोस् भन्ने स्वाभाविक रूपले जनताको अपेक्षा छ। हामी पनि त्यो कोसिस गर्छौँ। अब हाम्रो रहरले मात्रै त हुँदैन, तर धेरै पार्टीहरूसँग हाम्रो पूर्व माओवादीहरूसँग लाइन एकै मिल्यो, शान्तिपूर्ण सङ्घर्ष गर्ने, निर्वाचन भाग लिने, यसबाट सुधार काम हुँदै क्रान्तिका कार्यभार पुरा गर्ने भन्नेमा कार्यदिशा मिल्या हुनाले अलग अलग चुलो बनाइराख्नु, अलग अलग भान्सा बनाइराख्नु उपयुक्त छैन, आवश्यक छैन। हामीले पनि त्यही महसुस गरेका छौँ। अनि यसमा चाहिँ मैले व्यक्तिगत रूपले नेताहरूलाई भेटेर पनि हामी समाजवादी मोर्चामा झन् सँगै छौँ, मुख्य मिले पूर्व माओवादी र पूर्व नेकपावाला सँगै बसेकै साथीहरू सँगै छौँ, कुरा पनि गरिरहेका छौँ, फ्रिक्वेन्टली एउटै प्लेटफर्ममा पनि छौँ र हामी विचार मिल्दै जानेहरू एकता गर्दै एकैसाथ 4-5 पार्टी नभए पनि 2 मिल्यो 2 एक ठाउँ जाने, 3 मिल्यो 3 एक ठाउँ जाने र मिल्दा सबै एक ठाउँ आउने र यसो भयो भने स्वाभाविक रूपले नेपालको वाम आन्दोलन एक ठाउँमा आउँछ। केपी ओलीजी वाम चरित्र पनि छैन, वाम रुझान पनि छैन, वामपन्थीहरूलाई गोलबन्द गर्नेमा पनि रुचि देखिन विगतमा हुँदा पनि फुटाएर हिँड्नुभयो। त्यसो कमसेकम अहिले तयार हुनेहरू एक हौँ र एमाले भित्रका नेता कार्यकर्ता जसले हिजो एकै ठाउँ बस्यो उहाँहरू पनि कुनै पनि बेला तयार हुने अवस्था बन्छ। त्यसैले बाँकी पूर्व माओवादी या अरू समाजवादी क्रान्तिलाई मान्ने समूहहरू एक ठाउँमा बस्ने हाम्रो प्रयत्न छ। एक ठाउँमा बसौँ हामी। यसमा चाहिँ हामी अलग अलग चुलो अलग अलग भान्सा के औचित्य छैन। उद्देश्य एउटा छ भने एकै ठाउँमा बसौँ, शक्ति बन्छ, सामाजिक रूपान्तरण आर्थिक रूपान्तरण काम गर्न सकिन्छ। किनभने एउटा काम गर्नलाई त जनताले विश्वास गर्नु पर्यो, एउटा शक्ति हुनु पर्यो। त्यसको लागि पनि हामी सबै एकै ठाउँ बस्नु जरुरी छ। म सबैलाई अपिल पनि गर्न चाहन्छु। हाम्रो पार्टीमा विचारका बहस हुन्छन्, सानतिना के मतभेद जस्तो देखिन्छन्, तर पहिलो 6 महिना विभिन्न प्रकारको अभियान सञ्चालन जनतामा, दोस्रो 6 महिना वैचारिक विचारको बहस, राजनीतिको बहससहित एउटा भव्य रूपले चाहिँ महाधिवेशन जाने हाम्रो निर्णय छ। यसमा हामी एकरूप पनि छौँ। यसमा कोही नेताको जोड कोन होइन, सबै एकै ठाउँ छौँ। अर्को चाहिँ कहिले चाहिँ पार्टी फुट्छ कि विभिन्न गुट बनेको, त्यस स्वाभाविक रूपले चाहिँ नेताहरू हुँदा अलिअलि चाहिँ कार्यशैली, अलिअलि चाहिँ सोच, सामान्य चाहिँ काम गर्ने तरिकाहरू फरक फरक होला, तर समग्र विषयमा नेतृत्व प्रसन्न, हाम्रो कार्यदिशा समाजवादी क्रान्ति, हामी चाहिँ अब अहिलेको कार्यनीतिहरू हामी सरकार सडकमै बसेर जनतालाई प्रशिक्षित गर्ने, जनतासँग रहने कुरोमा हाम्रो मतभेद छैन र यसमा चाहिँ कसैले भ्रम रहनु पनि जरुरी छैन। दुनियाँले हल्ला गर्ने हो के रे भन्ने बनाइरहेको छ, त्यस प्रकारका मिडियाका या विपक्षीहरूका भ्रममा नपर्न म आम कार्यकर्ता जनतालाई पनि अनुरोध गर्छु।